छु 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 छु, के साह्रो जाडो यार, मुटु नै कामिसक्यो मेरो त। बोइ ध्वासे, त चिया पिउने कि कफी?
चिया पिउने नि, चिया हुँदा हुँदा कफी कसले पिउँछ?
त्यही त है, जान त भित्र गएर 3 कप चिया बनाएर ले।
साले, त चिया ल्याउँछु भनेर गएको होइन भित्र? अनि खोइ त चिया?
सरी यार, मलाई चियै बनाउन आएन।
अनि कफी बनाएको भए हुँदैन थियो?
कफी त बनाएको थिएँ नि, तर तितो भएर सबै फ्याल्दिएँ मैले त।
तितो चाहिँ कसरी भयो फेरि? कति चम्चा हालिस?
ल, चम्चा नि हाल्नुपर्छ हो? मैले त पानी र कफी मात्र हालेँ।
हे मूर्खतामा पिएचडी गरेको मान्छे, मेरो मतलब कति चम्चा कफी हालिस? 1 चम्चा, 2 चम्चा, 3 चम्चा, कति?
म भन्छु तर तिमीहरू रिसाउन पाउँदैनौ है।
रिसाउँदिनम के, भन्न भन, कति चम्चा हालिस? यसले पक्का 6-7 चम्चा कफी हालेको हुनुपर्छ, त्यसैले तितो भयो।
साँच्चै भन्नुपर्दा मैले 3 मात्र हालेको थिएँ।
होइन होला, 3 चम्चाले कसरी तितो हुन्छ हौ?
चम्चा होइन, पन्यु। मैले 3 पन्यु कफी हालेको थिएँ, त्यसैले तितो भएको होला।
साले, 3 जनाको लागि 3 पन्यु कफी हालिस तैँले? तेरो दाइजोमा आएको कफी हो?
दाइजोमा कसरी आउँछ? मेरो त बिहे नै भएको छैन।
चुप लाग, अझ बाठो हुन्छस्। त्यो कफीलाई कति पर्छ थाहा छ तँलाई? एक प्याकेटको 5000 पर्छ। बाबाले विदेशबाट पठाउनु भएको कफी हो त्यो। एक प्याकेटको 5000? सुनबाट बनेको कफी हो कि क्या हो?
होइन होइन, सुन त अलि महँगो भइहाल्यो नि, चाँदीबाट चाहिँ बनेको हुनुपर्छ।
Hello boys.
Hello sexy.
के रे?
खत्तम। मेरो मतलब सेती। हेलो सेती, के छ हालखबर?
ठिक छ ब्रो, तिम्रो के छ?
मेरो त ललिपप छ, चुस्ने? ओइ गोरु, केटीहरूसँग बोल्ने तरिका यही हो तेरो? राम्ररी बोल्न आउँदैन? राम्ररी त बोलिरहेको छु नि, साँच्चै छ क्या मसँग ललिपप। यी, एउटा तिमीलाई, एउटा तिमीलाई।
How sweet, thank you.
के को thank you? मैले किनेको हो त्यो ललिपप। Thank you भन्ने भए मलाई भन्ने।
फेरि भन त, कसले किनेको रे? यस्तो राति दोकान जाने चाहिँ म, अनि क्रेडिट लिने चाहिँ तँ।
तँ दोकान गए नि, पैसा त मेरो थियो नि त।
यी थियो तेरो, त्यो भेटेको पैसा होइन, कसरी भयो तेरो?
भेटेको हो, तर त्यो पैसा मैले टिपेपछि मेरो हुँदैन त?
हुन्छ तेरो, मैले देखाएर त टिपिस नि, मैले नदेखाएको भए कसरी टिप्थिस्?
म आफै देखिहाल्थेँ नि, तेरो मात्र आँखा छ र मेरो चाहिँ छैन?
देख्थिस् त अन्धाले, जसले चाहिँ चस्मा बिना यो कति हो भन्दा 5 हो भन्छ, त्यसले देख्थ्यो रे पैसा।
ल भयो भयो, यति सानो कुरामा किन झगडा गरिरा? मेरो तर्फबाट दुवैजनालाई thank you. अब झगडा नगर।
केटी हो, के पिउने तिमीहरू, चिया कि चिया?
लौ, कस्तो चिया कि चिया हौ? चिया कि कफी भन न।
कफी पिउनलाई त कफी हुनु पर्यो नि।
अनि खोइ त तिम्रो बाबाले विदेशबाट पठाएको कफी?
त्यहाँ छ नि एउटा पुच्छर बिनाको बाँदर, त्यसले सबै बिगारिदियो नि।
ओके ओके, त्यसो भए चिया नै खाइदिउँ न त।
खाइदिम हुँदैन हौ, पिदिम हुन्छ। चिया त पिउने कुरा पो हो त, खाने कुरा हो र?
मैले खाइदिम भने नि पिदिम भने नि तिमीलाई के को मतलब? तिमी मेरो टिचर हो?
भलाइको त जमानै छैन यार, झन् उसकै भाषा सुधारिदिइरहेको छु, उल्टै मलाई पो थर्काउँछ। ओइ, तँ धेरै नबोल त, चुपचाप आगो तापेर बस। तिमीहरू बस्दै गर ल, म मिठो चिया बनाएर ल्याउँछु। ओ सेती र गोरी, मलाई एउटा कुराको जवाफ देऊ त। यो हरेक साल जति जाडो बढ्छ त्यति तिमीहरूको कपडा किन घट्छ? तिमीहरूलाई जाडो हुँदैन?
त्यो हाम्रो सेक्रेट कुरा हो, तिमीहरूलाई भन्न मिल्दैन।
भन न भन, हामी कसैलाई नि भन्दिनौँ हौ।
भन्न मिल्दैन के? कस्तो जिद गरिरा? हामीले तिमीहरूलाई सोधेको छौँ, तिमीहरू आफ्नो गर्लफ्रेन्डलाई भन्दा फुटबललाई किन धेरै माया गर्छौ भनेर?
किन नसोधेको त? सोध न, हामी त फ्याट्टै भनिदिन्छौँ नि।
म भन्दिम यिनीहरूलाई?
अँ भन्दे भन्दे, आज यो कुरा सबले थाहा पाउनै पर्छ। सुन्नुहोस् है तपाईँहरू पनि ध्यान दिएर।
केटाहरूले आफ्नो गर्लफ्रेन्डलाई भन्दा फुटबललाई धेरै माया गर्छन्, किनकि फुटबललाई साथीसँग साट्न मिल्छ, तर गर्लफ्रेन्डलाई साट्न मिल्दैन। धन्यवाद।
तिमीहरूको यही सोचले गर्दा हो के हामीले जाडोमा पनि छोटो छोटो कपडा लाउनु परेको।
हे? हाम्रो सोचले गर्दा? कसरी?
म भन्छु कसरी। जबसम्म हामीले छोटो कपडा लाउँछौँ तबसम्म हाम्रो बोयफ्रेन्डको ध्यान हामीतिर हुन्छ, तर जुन दिन हामीले बाक्लो कपडा लाउँछौँ त्यो दिन हाम्रै अगाडि अरू केटीलाई हेरिरहेका हुन्छन्। अनि यस्ता मान्छेहरूको के भर?
अनि यहाँ चाहिँ किन छोटो कपडा लाएर आएको त? तिमीहरूको बोयफ्रेन्ड छैन त यहाँ?
तँलाई थाहा छैन ध्वासे र सेतीको लभ पर्दैछ भनेर?
कहिलेबाट? मलाई त केही थाहा छैन त।
2 महिना भइसक्यो नि, तर कसैलाई थाहा छैन।
अनि तँलाई चाहिँ कसरी थाहा भयो त?
मैले त यिनीहरूलाई रेड ह्यान्ड पक्रेको थिएँ नि त बाथरुममा।
हो र? कहिले? अनि भिडियो बनाइस् त?
खत्तम। चुप लाग, तँलाई लाज लाग्दैन यस्तो कुरा गर्न? आफ्नो साथीको भिडियो बनाउँछु म। बनाएको छु, तँलाई भरे वाट्सएप गरिदिन्छु।
ल ठिक छ। सेतीले त ध्वासे भएर छोटो कपडा लाएछ, तिमीले चाहिँ किन छोटो कपडा लाएको नि? कि तिम्रो पनि योसँग चक्कर चल्दैछ हँ?
छि, यो अनुहार न दनुहारकोसँग मेरो चक्कर चल्छ? मैले त सेतीले भनेर छोटो कपडा लाएको, नत्र त छिरक नै ओढेर आउँथे।
खोइ अघिको ललिपप फिर्ता देऊ।
किन? त्यो त मलाई दिएको होइन।
अब दिनु मन छैन मलाई, मेरो ललिपप मै चुस्छु। के हेरिरहेको, छिटो देऊ मेरो ललिपप।
ल्याऊ तिम्रो कुहिएको ललिपप, मलाई पनि अरूको ललिपप चुस्नु छैन।
ल आयो है आयो, तात्तातो चिया, 2 कप तिमीहरूलाई, 1 कप मलाई। ओइ धुवासे, अनि खोइ त हामीलाई चाहिँ चिया। किन चाहियो तिमीहरूलाई? आगो बाल्दिएको छु त, त्यही ताप्दै बस्न। पख तँलाई, केटी पाएसी साथीलाई बिर्सिस होइन त? को साथी? त जस्तो 3-3 महिना ननुहाउनेलाई साथी बनाउँछु म? तँ चाहिँ के हाँसिरहेको नि? तँ त झन् बाहिर जाडो छ भन्दै बेडमै सुसु गर्छस्।
आफू नि आफू, यो झन् के गर्छ थाहा छ तिमीहरूलाई? एकैचोटि नुहाउँदा जाडो हुन्छ भनेर हरेक दिन एउटा एउटा अङ्ग नुहाउँछ। आज टाउको नुहाउँछ, भोलि हात नुहाउँछ, पर्सि खुट्टा, अनि लास्टमा जिउ नुहाउँछ। यसरी बित्छ यसको जाडो।
जसरी नुहाए नि सफा बसे भइहाल्यो नि। तँ जस्तो हो र प्यान्टमा मुतुवा? प्यान्टमा त तैँले पनि मुत्छस् नि, हामीले नथाहा पाएको हो र? कहिले देखिस् मैले प्यान्टमा मुतेको? मैले प्यान्टमा मुत्ने भए बिहान उठ्दा भिजेको हुँदैन थियो यसको जस्तो। गुड क्वेसन, तर यो क्वेसन गरेर त आफै फसिस। अब म खोल्छु तेरो राज। यो के गर्छ थाहा छ? राति प्यान्टमा मुत्छ अनि हिटर बालेर त्यो प्यान्ट सुकाइदिन्छ, अनि बिहान उठेपछि हतार हतार हिटर अफ गर्छ अनि त्यही प्यान्ट लगाएर बाहिर निस्किन्छ। सब थाहा छ मलाई।
के यो साँचो हो कान्छा? तिमी साँच्चीकै प्यान्टमा मुत्छौ?
होइन नि कान्छी, यिनीहरूले झुटो आरोप लगाइरहेछ म माथि।
लजाउनु पर्दैन कान्छा, हो भने हो भन न, म खुद यस्तै गर्छु जाडोमा।
वाह, भगवानले सबको जोडी बनाउनुहुन्छ भन्ने सुनेको थिएँ, आज यिनीहरूलाई देखेर विश्वास पनि भयो। What a मुतुवा जोडी।
ओइ, यिनीहरूको फोटो खिचेर ट्विटरमा हालिदिउँ न, ह्यासट्याग मुतुवा जोडी।
मुतुवै भए नि मेरो साथीको जोडी त छ नि, तिमीहरूको त त्यो नि छैन।
हामीलाई चाहिया नि छैन त्यस्तो मुतुवा जोडी, हामीलाई हाम्रो हात नै काफी छ।
मतलब?
त चाहिँ के मतलब भनिरानी, केटा भएर पनि बुझ्दैनस् यस्तो कुरा।
साँच्चै बुझिनँ के मैले, भन्न के भन्न खोजेको?
यसले नाटक गरिरहेछ है, सब थाहा छ यसलाई। हैट, आगो ताप्दा नि जाडो हुन्छ त यार, यसपालिको जाडोमा त मरिन्छ कि क्या हो? मर मर, एक दिन भए नि कलेज छुट्टी हुन्छ त मरिस भने। त मर्न, म किन मर्नु? मर्ने कुरा तैँले गरे होइन, मैले गरे हो र?
ह्यात तेरी, जो भए नि एकजना मर्देऊ न हौ, कलेज जाँदा जाँदा वाक्कै लागिसक्यो भन्या।
लौ, कस्तो साथी हो के तिमीहरू? तिमीहरूलाई एकअर्काको माया लाग्दैन?
केटा भएर केटालाई माया गर्नु, तिमीले के हामीलाई के सम्झेको?
हे भगवान, कस्ता कस्ता मूर्खहरू छन् हौ यो संसारमा।
ओ बहिनी, धेरै प्यार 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 गर्ने होइन है, जाडोमा तातो बनाइदिन्छु नि फेरि।
पर्दैन ल, thank you, I am already feeling hot.
Really? I am also feeling very horny. कतिखेर गर्ने?
ओइ लाजपचुवा, यो के भन्दैछस् त? इङ्ग्लिस आउँदैन भने किन बोल्छस् हँ?
Shut up, you control your mouth, बुझिस्? Don't talk नाना थरी, I know English.
A, you know English?
Yes yes, very well very well. Ask me everything you should.
धेरै जान्दो रहेछस् तैँले इङ्ग्लिस। ल मलाई तैँले भनेको हर्नी शब्दको अर्थ के हुन्छ भन त?
त्यो चाहिँ थाहा छैन मलाई, त्यो त मैले तेरो र सेतीको च्याट पढेर भनेको।
कान्छा, यो के सुन्दैछु म?
रेडियो सुन्दैछौ तिमी, Kantipur FM 96.1 megahertz, co powered by Century Masala and धारा तोरीको तेल। सुनेनौ यसले हाम्रो च्याट पढेको रे? ओइ, कहाँ देखिस् तैँले हाम्रो च्याट? तेरै मोबाइलमा, यसले र मैले सँगै देखेको। मेरो मोबाइलमा? मेरो मोबाइल त यहीँ छैन त। तँसँग होइन, हामीसँग छ तेरो मोबाइल। अब यो च्याट सिधै ग्रुपमा सेन्ड गरिदिन्छु म। नाइ प्लिज यार, प्लिज ग्रुपमा सेन्ड नगर न यार, प्लिज के प्लिज, बरु म खुट्टा ढोक्छु तेरो। ल ढोग। हँ? खुट्टा ढोक्छु भनेको होइन, ढोग्न अब।
अब कसरी पठाउँछस् ग्रुपमा? पठाएर देखा त। ध्वासे नाम सुनेर लाटा सम्झिस? लाटा होइन,
जाठा हो यो, जाठा।
फेरि एकचोटि। ध्वासे नाम सुनेर लाटा सम्झिस? लाटा होइन,
महालाटा हो यो, महालाटा।
आज तँलाई देखाउँछु साले को लाटा को बाठा भनेर। गाइज, जाडो बढेको छ, त्यसैले बिहान बिहानै डेटिङ नजानु होला, बरु बिहे गरेर घरमै तातो हुनु होला। धन्यवाद।
I'm sexy and I know it.